नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी लिनियर अल्जेब्राको फर्स्ट च्याप्टरमा डिस्कस गर्न गइरहेका छौँ, जसको नाम हो सिस्टम अफ लिनियर इक्वेसन। र यो च्याप्टरको लागि अलिकति थ्योरिटिकल पोर्सन छ जुन चाहिँ हामीले यहाँ डिस्कस गर्छौँ। जस्तै के छ भन्दा linear and non linear equation. अब लिनियर इक्वेसन भनेको चाहिँ के रहेछ भन्दा an algebraic equation in which the variable are of the form first degree is called linear equation. यस्तो इक्वेसन जसमा चाहिँ के हुन्छ भन्दा भेरिएबलहरू चाहिँ फर्स्ट डिग्रीको मात्र छ भने त्यसलाई हामीले लिनियर इक्वेसन भन्छौँ। जस्तै 5x plus 7y plus 11z plus 16 is equal to 0। यो चाहिँ के हो भन्दा एउटा लिनियर इक्वेसन हो, किन भन्दा यहाँ चाहिँ unknown variable x y z तिनवटा अननोन भेरिएबल छ र यो तिनवटै फर्स्ट डिग्रीको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ, लिनियर इक्वेसन भन्छौँ। र यसको फर्म हुन्छ a1 x1 plus a2 x2 dot dot गर्दै an xn is equal to b, यो फर्मेटमा हुन्छ। जस्तै summation I is equal to 1 to n an ai xi is equal to b। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा लिनियर इक्वेसनको फर्म भन्न सक्छौँ। यदि यो बी जिरो छ भने यसलाई चाहिँ हामीले होमोजिनियस भन्छौँ। जस्तै यहाँ चाहिँ यो जिरो छ भने यो एउटा होमोजिनियस लिनियर इक्वेसन हो। यदि बी चाहिँ जिरो छैन भने यसलाई चाहिँ हामीले के भन्छौँ, नन होमोजिनियस भन्छौँ। जस्तै यहाँ जिरो छ भने यो चाहिँ के हो भन्दाखेरिमा हाम्रो होमोजिनियस हो। यदि जिरो छैन भने यो चाहिँ के हो भन्दाखेरिमा नन होमोजिनियस लिनियर इक्वेसन हो। अब यसपछि हाम्रो system of linear equation. System of linear equation भनेको the finite m set of linear equation with n unknown is called system of linear equation भनेको छ। जस्तै के हुन्छ भन्दा a11 x1 plus a12 x2 plus dot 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 a1n xn is equal to b1, a21 x1 plus a22 x2 plus dot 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 a2n xn is equal to b2। यस्तै गर्दै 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 कहाँसम्म पुग्छ भन्दाखेरिमा am1 x1 plus am2 x2 plus dot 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 amn xm is equal to bm। यसरी छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। यसलाई फर्मेट लेख्न सकिन्छ ax is equal to बीको फर्मेटमा लेख्न सकिन्छ, जहाँ चाहिँ ए भनेको के हुन्छ a11 a12 a1n a21 a22 dot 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 a2n am1 am2 amn into एक्सको फेरि के हुन्छ x1 x2 dot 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 xmसम्म जान्छ, xn is equal to b1 b2 dot dot गर्दै बिएमसम्म जान्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। यदि हामीले सिस्टम अफ लिनियर इक्वेसन दिएको छ भने हामीले यसलाई म्याट्रिक्स फर्ममा लान्छौँ। अनि त्यसपछि यसको सोल्युसन भन्ने हुन्छ। सोल्युसनमा चाहिँ के छ भन्दा solution of linear system, linear system र सिस्टम अफ लिनियर इक्वेसन एउटै हो। The system of linear equation of the form AX is equal to B, यदि यो फर्ममा राखिएको छ भने यसलाई चाहिँ हामीले सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। र यसको लागि चाहिँ तिनवटा सोल्युसन हुन्छ। यदि बी जिरो छ भने AX is equal to 0 यो फर्मेटमा छ भने यो होमोजिनियस इक्वेसन हो। यसको दुईवटा सोल्युसन हुन्छ, either trivial either non trivial, जुन चाहिँ हामीले पछि पढ्नेछौँ। अहिले चाहिँ बी जिरो छैन भने हाम्रो चाहिँ के हुन्छ, तिनवटा टाइपको हुन्छ। युनिक सोल्युसन, युनिक सोल्युसन भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा यदि यो सबै सोल्युसन सिस्टमलाई चाहिँ सेटिस्फाइड गर्ने एउटा मात्र पोइन्ट आएको, इन्टरसेक्सन पोइन्ट चाहिँ एउटा मात्र छ भने त्यसलाई युनिक सोल्युसन भन्छौँ। अथवा यसलाई चाहिँ ऱ्याङ्कको हिसाबमा हेऱ्यो भने ऱ्याङ्क भनेको एउटा नम्बर हो जुन चाहिँ हामीले म्याट्रिक्समा दिइन्छ, जसलाई चाहिँ मैले पछि डिस्कस गर्छु, यो न्युमेरिकल आउँदा नै डिस्कस गर्छु। अहिले चाहिँ के बुझ्न सकिन्छ भन्दा ऱ्याङ्क अफ एबी, यो एगुमेन्टेड म्याट्रिक्सको ऱ्याङ्क र ऱ्याङ्क अफ ए जुन कोफिसियन्ट म्याट्रिक्स छ त्यसको ऱ्याङ्क बराबर छ। र बराबर चाहिँ यहाँ चाहिँ कति बेलासम्म हुनु पऱ्यो भन्दाखेरिमा नम्बर अफ अननोन भेरिएबल, जस्तै यहाँ नम्बर अफ अननोन भेरिएबल कतिवटा छ, एनवटा अननोन भेरिएबल छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा युनिक सोल्युसन भन्छौँ। यो ऱ्याङ्कको डेफिनेसन हो। इन्फाइनाइट सोल्युसन भयो भने ऱ्याङ्क अफ एबी र ऱ्याङ्क अफ ए बराबर हुन्छ, तर चाहिँ के हुन्छ नम्बर अफ अननोन्सभन्दा थोरै छ भने त्यसलाई इन्फाइनाइट सोल्युसन हुन्छ। र नो सोल्युसन चाहिँ ऱ्याङ्क अफ एबी र ऱ्याङ्क अफ ए इक्वल छैन भने त्यसलाई नो सोल्युसन भनेर भन्न सक्छौँ। यो म न्युमेरिकलमै बुझाउँछु। यदि सिम्पल डेफिनेसनमा बुझ्न छ भने युनिक सोल्युसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो सिस्टम अफ लिनियर इक्वेसनलाई सेटिस्फाइड गर्ने एउटा मात्र इन्टरसेक्सन पोइन्ट आएको छ भने त्यसलाई युनिक सोल्युसन। यदि यिनीहरू सबै प्यारलली छन् भने त्यति बेला नो सोल्युसन आउँछ। र यदि यिनीहरू चाहिँ एक पछि अर्को एक वान वान एबभ एनदरलाई गरेको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा इन्फाइनाइट मेनी सोल्युसन भन्छौँ। जसको धेरै सोल्युसन आउँछ त्यसलाई इन्फाइनाइट मेनी सोल्युसन, जसको सोल्युसनै आउँदैन त्यसलाई नो सोल्युसन, र जसको सिङ्गल सोल्युसन आउँछ त्यसलाई युनिक सोल्युसन भन्छौँ।
अब कन्सिस्टेन्सी र इन्कन्सिस्टेन्सी भनेको चाहिँ a system of linear equation is said to be consistent. अब सिस्टम अफ लिनियर इक्वेसनलाई कन्सिस्टेन्ट कति बेला भनिन्छ भन्दाखेरिमा if it has at least one solution. At least one solution भनेको युनिक पनि हुन्छ कि इन्फाइनाइट पनि हुन्छ कि। यदि कुनै पनि दिएको सिस्टम अफ लिनियर इक्वेसनको सोल्युसन आएको छ भने त्यति बेला यो चाहिँ कन्सिस्टेन्ट छ, यदि सोल्युसन आएको छैन भने त्यति बेला यो इन्कन्सिस्टेन्ट छ भन्न सकिन्छ। अब म यसमा रिलेटेड केही न्युमेरिकल लेख्छु, त्यसपछि हामी नेक्स्ट च्याप्टरमा लाग्छौँ। ओके स्टुडेन्ट्स, मैले यहाँ केही न्युमेरिकल लिएको छु। जस्तै के छ भन्दाखेरिमा क्वेसन नम्बर फर्स्टमा चाहिँ टेस्ट the consistency of भनेर हामीलाई तिनवटा इक्वेसन दिएको छ। जस्तै फर्स्ट टाइपकोलाई मैले सल्भ गरेँ सोल्युसन। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा गिभन इक्वेसनलाई चाहिँ हामीले रिराइट गर्छौँ। जस्तै इक्वेसन चाहिँ के छ भन्दा 3x minus y plus 2z is equal to 1 छ एउटा x plus 2y minus z is equal to 3 छ, अर्को 2x minus 2y plus 3z is equal to 2। यसलाई चाहिँ हामीले म्याट्रिक्स मेथडबाट गर्नुपर्छ एउटा चाहिँ गास इलिमिनेसन मेथडबाट। पहिला मैले म्याट्रिक्स मेथडको सिकाउँछु। जस्तै rewriting the given equation in matrix form भनेर लेख्यो भने के हुन्छ भन्दाखेरिमा म्याट्रिक्स फर्ममा लेख्दा के हुन्छ भन्दाखेरिमा 3 minus 1 2 1 2 minus 1 2 minus 2 3 अनि x y z is equal to हाम्रो कति हुन्छ भन्दाखेरिमा 1 3 2। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा म्याट्रिक्स इक्वेसन हुन्छ। यो म्याट्रिक्स इक्वेसन भइसकेपछि the augmented matrix is नत्र the coefficient matrix is भनेर लेख्न पनि सक्छौँ। कोएफिसिएन्ट म्याट्रिक्स चाहिँ के छ भन्दाखेरिमा A is equal to 3 minus 1 2 1 2 minus 1 2 minus 2 3। Consistent र इन्कन्सिस्टेन्टको लागि हाम्रो के हुन्छ भन्दाखेरिमा ऱ्याङ्क अफ एबी चाहिँ ऱ्याङ्क अफ एगुमेन्टेड म्याट्रिक्स चाहिँ हाम्रो के को बराबर हुनुपर्छ भन्दा ऱ्याङ्क अफ कोएफिसिएन्ट म्याट्रिक्सको बराबर हुनुपर्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरिमा lesser or equal to number of unknown variable. जस्तै यहाँ नम्बर अफ अननोन भेरिएबल तिनवटा छ, त्यही अनुसार आउन पर्यो। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा मोड अफ ए निकालौँ। मोड अफ ए निकाल्यो भने कति हुन्छ भन्दाखेरिमा 3 6 minus 2 minus 1 minus 1 कति हुन्छ, यसको डिटर्मिनेन्ट निकाल्यो भने कति हुन्छ भन्दाखेरिमा 3ले गरे 6 माइनस 2 माइनस 1ले गरे कति हुन्छ भन्दाखेरि यहाँ प्लस 1ले गरे पनि भयो, नत्र 3 प्लस 2 हुने भयो। अनि फेरि प्लस 2 डिटर्मिनेन्ट निकाल्न हामीले सिकिसकेका छौँ पहिल्यै, त्यही भएर मैले धेरै सिकाइनँ यसलाई। र यहाँबाट गर्दा कति हुन्छ भन्दाखेरिमा 3 into 4 plus 5 into 1 minus 6 into 2, यो र यो गर्दाखेरिमा कति आउँछ 5 आउँछ। Therefore mod of A doesn't equal to 0, hence rank of A चाहिँ हाम्रो कति हुँदो रहेछ भन्दाखेरिमा 3 हुँदो रहेछ। अब जतिवटा अननोन भेरिएबल छ त्यही अनुसार नै हुन्छ। यदि यो मोड अफ ए चाहिँ 0 छ भने यसको ऱ्याङ्क चाहिँ 1 घट्दै जान्छ। अनि the augmented matrix हाम्रो निकाल्न सक्छौँ। जस्तै 3 minus 1 2 1 2 minus 1 2 minus 2 3 र यता चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 1 3 2 हुन्छ। यो चाहिँ हाम्रो यसको के हुन्छ एगुमेन्टेड म्याट्रिक्स हुन्छ। अब यसमा चाहिँ applying row operation, elementary row operation अथवा reducing row echelon form into यसलाई रो इक्विलियन फर्ममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा रिड्युस गर्छौँ। जुन फर्म भनेको चाहिँ 1 0 0 0 1 0 0 0 1 गरेर यहाँ एक्स, यहाँ चाहिँ अब के लेख्छौँ PQR अथवा जे भ्यालु आउँछ त्यो नै लेख्छौँ। अब यहाँ गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा 3 minus 1 2, 1 2 minus 1, 2 minus 2 3 हुने भयो र 1 3 2। यो अब 11मा पनि छ, त्यही भएर मैले अलि छिटो गराइदिन्छु। जस्तै यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा पहिला यो दुइटालाई जिरो गराउन ट्राई गर्छौँ, यसलाई र यसलाई। यसलाई जिरो गराउन के गर्छौँ भन्दाखेरिमा R2 tends to के हुन्छ, 3 R2 minus R1 गरे भयो। R3 tends to 3 R3 minus 2 R, नत्र यसलाई यस्तो गरे नि भयो। यसलाई चाहिँ हामीले चेन्ज गर्न नि सक्छौँ, R2 interchanging R1 गर्न नि सक्छौँ। र यहाँबाट गरेर 1 2 माइनस 1, यहाँ 3 हुने भयो, 3 माइनस 1 2 1 हुने भयो, 2 माइनस 2 3 भनेको 2। यसरी चाहिँ हामीले के गर्छौँ भन्दा सेकेन्ड र फर्स्ट रोलाई चाहिँ इन्टरचेन्ज गर्न पाइन्छ। र यहाँबाट गऱ्यो भने के हुन्छ भन्दाखेरिमा R2 tends to R2 minus 3 R1, R3 tends to कति हुन्छ, R3 minus 2 R1। हामीले यसलाई र यसलाई चाहिँ जिरो गराउने हो पहिला। र यहाँबाट गऱ्यो भने के हुन्छ, यसलाई 1 2 माइनस 1 3, यो जस्ताको तस्तै, यो चाहिँ के हुन्छ, दुइटै जिरो आउँछ। कति हुन्छ, minus 1 minus 6 minus 7 हुने भयो, 2 माइनस 2 प्लस 3 5 हुने भयो, 1 माइनस 9 भनेको कति हुन्छ, माइनस 8 हुने भयो। र अब फेरि यसलाई गर्दा R3 minus 2 R1, यसबाट त्यो घटाउँदाखेरिमा माइनस 2 माइनस 4 गर्दा माइनस 6 हुने भयो, 3 प्लस 2 गर्दा 5 हुने भयो। अनि यहाँ चाहिँ हाम्रो कति हुन्छ, 2 माइनस 6 गर्दाखेरिमा माइनस 4 हुने भयो। र फेरि हामीले के गर्छौँ भन्दाखेरिमा यसलाई जिरो बनाउन ट्राई गर्छौँ with the help of this। यहाँबाट गऱ्यो भने R3 tends to R3 7 R3 minus 6 R2 गर्न सक्छौँ। र यसलाई गऱ्यो भने कति हुन्छ, 1 2 minus 1 3 0 minus 7 5 र यहाँबाट माइनस 8। अब यसलाई जिरो बनाउन ट्राई गर्दा कसरी हुन्छ भन्दाखेरिमा 7 7 छका 42 माइनस 42 प्लस 42 गर्दा 0, 5ले गर्दा कति हुन्छ, 5 नै आउँछ होला, 7 5 35 माइनस 5 गर्दा ठिकै छ। अनि माइनस 8 इन्टु 7 माइनस 4 इन्टु 7 प्लस 8 इन्टु 6 माइनस 28 प्लस 48 गर्दा कति हुन्छ, यहाँबाट 20 आउँछ, यहाँबाट गर्दा 20 आउँछ। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। र अब चाहिँ फेरि हामीले के गर्छौँ भन्दाखेरिमा अब पहिलो दुईवटा चेन्ज भयो, अब यसलाई चेन्ज भइसकेपछि यहाँबाट R3 tends to हाम्रो के हुन्छ भन्दाखेरिमा R3 by 5 गर्न सक्छौँ। र यहाँबाट गऱ्यो भने कति हुन्छ, 1 2 माइनस 1 0 माइनस 7 5 3, नत्र यस्तो गरे नि भयो। अब यसलाई जिरो गराउन ट्राई गरौँ, यसलाई जिरो गराउन ट्राई गर्दा R2 tends to R2 minus 5 R3 R2 minus R3 गर्न सक्छौँ, किन भन्दा यो 5 र 5 गर्दा 0 हुन्छ। 1 2 माइनस 1 3 0 माइनस 7 यो गर्दा 0 हुने भयो। र यो दुईवटा घटाउँदाखेरिमा हाम्रो कति हुन्छ, माइनस 28 हुन्छ, 0 0 5 20। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा रो इक्विभ्यालेन्ट फर्ममा आउँछ। अझै गर्न सक्छौँ यसलाई। र यहाँबाट R2लाई गऱ्यो भने R2 by minus 7 गर्न सक्छौँ, R3लाई गऱ्यो भने के हुन्छ, R3 by 5 गर्न सक्छौँ, किन भन्दा यसलाई नि 1 यसलाई नि 1 गराउन ट्राई गरेको। र यता साइड लेख्यो भने कति हुन्छ भन्दाखेरिमा 1 2 माइनस 1लाई 3 हुने भयो, 0 1 0लाई 4 हुने भयो, 0 0 1लाई 4 हुने भयो। र अब फेरि यसलाई चाहिँ हामीले यो दुइटालाई 0 गराउँदा के गर्छौँ, R1लाई यसलाई यसको करस्पोन्डिङ 0 गराउँदा R1 tends to R1 minus 2 R2 गर्न सक्छौँ। र यहाँबाट गऱ्यो भने कति हुन्छ, 1 0 माइनस 1 3 माइनस 8 भनेको कति हुन्छ, माइनस 5 0 1 0 0 0 1, यो 4 र 4 आउँछ। फेरि यसलाई 0 गराउनु के गर्छौँ, R1 tends to R1 plus R3 गर्न नि सक्छौँ। र यहाँबाट गऱ्यो भने 1 0 0, यहाँ चाहिँ माइनस 1 0 1 0 0 0 1, यो 4 4 आउँछ, which is required reduced रो इक्विलियन फर्म भनेर लेख्न सक्छौँ। अब यति भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँ हेर्न सकिन्छ यसको चाहिँ ऱ्याङ्क कति छ भन्दा number of non zero rows चाहिँ हाम्रो कति छ 3 छ। यसमा ऱ्याङ्क भनेको चाहिँ के हो भन्दा नम्बर अफ नन जिरो रोजलाई चाहिँ हामीले ऱ्याङ्क भन्छौँ। कुनै पनि म्याट्रिक्सको नन जिरो रोज जतिवटा छ त्यसलाई चाहिँ हामीले त्यसको ऱ्याङ्क भन्छौँ। र यहाँबाट हेऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा ऱ्याङ्क अफ एबी चाहिँ हाम्रो कति रहेछ, ऱ्याङ्क अफ एबी भनेको नि 3 रहेछ, is equal to 3 चाहिँ हाम्रो के छ rank of A. Therefore given set of equation, given system of equation is consistent and has unique solution. Unique solution चाहिँ के छ भन्दाखेरिमा x is equal to -1, y is equal to 4 and z is equal to 4। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा दिएको प्रब्लमको लागि सोल्युसन हुन्छ। कसरी गर्ने भन्दाखेरिमा पहिला हामीलाई गिभन तिनवटा इक्वेसन दिएको छ नि, तिनवटा इक्वेसनलाई हामीले म्याट्रिक्स फर्ममा लेख्ने र म्याट्रिक्स फर्ममा लेख्दा एएक्स is equal to बीको फर्ममा हुन्छ, जहाँ चाहिँ कोफिसियन्ट म्याट्रिक्स चाहिँ ए हुन्छ र कोफिसियन्ट म्याट्रिक्सको यदि डिटर्मिनेन्ट 0 छैन भने त्यति बेला त्यसको ऱ्याङ्क चाहिँ के हुन्छ, जतिवटा नम्बर अफ अननोन भेरिएबल छ त्यति नै हुन्छ। यदि यहाँ चाहिँ के छ भन्दा ऱ्याङ्क 0 आयो भने यसको यदि यसको डिटर्मिनेन्ट 0 आएको भए चाहिँ यहाँ चाहिँ ऱ्याङ्क चाहिँ कति हुन्थ्यो भन्दाखेरिमा 2 हुन्थ्यो र फेरि 2 को लागि हामीले दुईवटा दुईवटा गरेर सल्भ गर्नु पर्थ्यो, तर यसमा आएको छैन, ठिक छ। अब यो एगुमेन्टेड म्याट्रिक्समा इक्वेसनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा यसलाई हामीले रिड्युस रो इक्विलियन फर्ममा रिड्युस गर्छौँ र रिड्युस गर्दाखेरिमा हाम्रो फर्मेट चाहिँ के हुन्छ भन्दाखेरिमा पहिला फर्स्ट पिभटलाई 0 गराउने, जस्तै 1 0 0 हुन्छ पहिला, अनि फेरि यसको मुनिको 1 को मुनिलाई 0 गराउने, फेरि यसलाई 1 गराउनु ट्राई गर्ने, अनि यहाँ आइसकेपछि यहाँकोलाई 0 गराउनु ट्राई गर्ने, यो 0 आइसकेपछि यसलाई 0 गराउनु ट्राई गर्ने, यसरी हामीले गराउनु पर्ने हुन्छ। पहिला यो दुइटालाई सल्भ गर्ने फर्स्टमा, सेकेन्डमा यसलाई गर्ने, थर्डमा यसलाई गर्ने, फोर्थमा यसलाई र फिफ्थमा यसलाई गर्ने। यसरी हामीले 5 स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा कुनै पनि म्याट्रिक्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा रो इक्विलियन फर्ममा रिड्युस गर्न सक्छौँ र रिड्युस गरिसकेपछि हाम्रो number of non zero rows जति आउँछ त्यति नै त्यसको ऱ्याङ्क हुन्छ र ऱ्याङ्क अफ ए र ऱ्याङ्क अफ ए इक्वल छ भने कन्सिस्टेन्ट हुन्छ र दिएको सोल्युसन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा युनिक सोल्युसन हुन्छ। यसरी चाहिँ हामीले कुनै पनि यस्तो टाइपको न्युमेरिकल चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। यस्तै गरी हजुरहरूले बी सी गर्नुहोला। म चाहिँ अब थप यसमा चाहिँ गास एलिमिनेसन मेथडमा छ त्यो न्युमेरिकल लेख्छु, यसलाई सल्भ गर्न चाहिँ ट्राई गर्दिनँ। अब यसलाई गर्ने अर्को तरिका चाहिँ के छ भन्दाखेरिमा एक्जाममा चेक गर्ने तरिका चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा साइन्टिफिक क्यालकुलेटर छ भने त्यो क्यालकुलेटरमा चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो मोड दबाउने र मोड दबाइसकेपछि 5मा चाहिँ इक्वेसन भन्ने अप्सन हुन्छ र त्यो इक्वेसन अफ भन्ने अप्सनमा चाहिँ AX plus BY plus CZ plus D is equal to 0 भन्ने अप्सन दिएको हुन्छ र त्यसमा लगेर चाहिँ हामीले के गर्छौँ भन्दा प्रत्येक कन्सट्यान्टको भ्यालु लगेर त्यहाँ टाइप गरिदियो भने हाम्रो के हुन्छ भन्दा रिजल्ट सजिलै एक स्टेपमा नि आउँछ। मोड 5मा इक्वेसन भन्ने हुन्छ, इक्वेसनमा हाम्रो धेरै दिएको हुन्छ, एउटा AX plus BY plus C is equal to 0 यस्तो टाइपमा दिन्छ, एउटा AX square plus BX plus C is equal to 0 दिन्छ, अर्को फेरि AX cube plus BX square plus CX plus D is equal to 0 दिन्छ, अर्को फेरि AX plus BY plus CZ plus D is equal to 0 यस्तो यस्तो फर्मेटमा दिएको हुन्छ। त्यहाँ गएर हामीले अब इक्वेसनको फर्मेट हेरेर टाइप गरेर चाहिँ हामीले सिधै एन्सर निकाल्न नि सक्छौँ। यदि एन्सर निस्केन भने त्यसको सोल्युसन चाहिँ के रहेछ भन्दाखेरिमा नो सोल्युसन छ या त इन्फाइनाइट सोल्युसन छ भन्ने जान्न सक्छौँ। र डिटर्मिनेन्ट पनि हामीले म्याट्रिक्स मोडमा गएर म्याट्रिक्स मोडमा लगेर चेक गर्न नि सक्छौँ। अब यसपछि चाहिँ म गास एलिमिनेसनमा लाग्छु। ओके स्टुडेन्ट्स, मैले यहाँ थप दुईवटा क्वेसन लिएको छु। जस्तै क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दा define rank of the matrix, find the rank of भनेर दिएको छ। यो ऱ्याङ्कमा रिलेटेड न्युमेरिकल हो। डेफिनेसन लेखौँ। The rank of matrix A is the number of non-zero rows obtained by reducing given matrix into Row echelon form. यो चाहिँ हाम्रो के हो भन्दा कुनै पनि गिभन म्याट्रिक्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा रो इक्विलियन फर्ममा रेड्युस गऱ्यो भने त्यति बेला चाहिँ जतिवटा number of non zero rows चाहिँ भेटिन्छ त्यो नै त्यो म्याट्रिक्सको लागि ऱ्याङ्क हुन्छ। जस्तै गिभन चाहिँ हाम्रो के छ भन्दाखेरिमा ए कन्सिडर गरौँ 2 1 -1 1 2 4 1 2 2, यसलाई reducing the matrix into row echelon form भनेर लेख्न सक्छौँ। यो च्याप्टर अलिकति सजिलो भएको हुनाले मैले अलिकति फास्ट नै पढाइरहेको छु। यसमा नबुझेको टपिक छ भने त्यस्तो चाहिँ हामीलाई कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ। जस्तै ए को लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा 2 1 -1 1 2 4 1 2 2, यसलाई हामीले अब रो इक्विलियन फर्म भनेको अब फर्मेट हाम्रो थाहा नै छ, 1 0 0 0 1 0 0 0 1, अथवा यहाँ कुनै C1 C2 C3 लेख्न नि पाइन्छ। यो रो इक्विलियन फर्ममा रिड्युस रो हुँदाखेरिमा 1 1 1 0 0 0 1 0 0 0 1 गरेर गर्नुपर्ने हुन्छ। र यसलाई गऱ्यो भने पहिला यो दुइटालाई 0 गराउन हामीले के गर्छौँ, R2 tends to 2R2 minus R1, R3 tends to 2R3 minus R1 गरेर गर्न सक्छौँ। ए is equal to हाम्रो के हुन्छ, अथवा यसलाई 2 1 -1 0 0 4 -1 भनेको 3 हुने भयो, यहाँ पनि 3 हुने भयो, 8 प्लस 1 भनेको 9 हुने भयो, यहाँ 2 भएपछि 2 2 जा 4 माइनस 4 प्लस 1 भनेको 5 हुने भयो। अब फेरि यसलाई 0 गराउन ट्राई गर्छौँ। यसलाई 0 गराउन R3 tends to R3 minus R2 गर्न सक्छौँ र यहाँबाट गऱ्यो भने 2 1 -1 0 0 3 9, यहाँबाट गर्दा 0 5 माइनस 9 भनेको -4। Therefore the matrix is reduced into row echelon form. अब यो रो इक्विलियन फर्ममा रिड्युस भइसकेपछि देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा यसको ऱ्याङ्क अफ ए भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा 3 हुन्छ, नम्बर अफ अननोन भेरिएबल। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा rank of A is equal to number of non zero rows हेर्न सक्छौँ। अब रो हेऱ्यो भने पहिलो रो पनि 0 छैन, दोस्रो पनि छैन, तेस्रो पनि छैन, किन भन्दा यहाँ चाहिँ माइनस 4ले गर्दा यो नन जिरो छ, यो दुइटाले गर्दा नन जिरो, यो चाहिँ अलरेडी नन जिरो छ। देयरफोर ऱ्याङ्क चाहिँ के हुँदो रहेछ, ऱ्याङ्क अफ ए भनेको चाहिँ 3 हुँदो रहेछ। यसरी चाहिँ हामीले यस्तो टाइपको प्रब्लमहरू चाहिँ सजिलै सल्भ गर्न सक्छौँ। अब म चाहिँ क्वेसन नम्बर 1 गर्छु, गास एलिमिनेसन मेथड। यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। गिभन इक्वेसन चाहिँ हाम्रो दिएको छ, त्यसलाई मैले सिधै सोल्युसन गरेँ। रे यसलाई चाहिँ के गरिन्छ भन्दाखेरिमा नत्र लेखौँ एकचोटि, गिभन इक्वेसन are भनेर लेख्न सक्छौँ। X plus y plus z is equal to -3, यसलाई 1 भन्न सकिन्छ। 3x plus y minus 2z is equal to -3 2 हुने भयो। 2x plus 4y plus 7z is equal to 7, यो चाहिँ हाम्रो के भयो 3 हुने भयो। सल्भिङ बाई युजिङ, अब गास इलिमिनेसन भनेको छ, गास इलिमिनेसन मेथड भनेर लेख्न सक्छौँ। यो गास एलिमिनेसन, गास जोर्डन त हामीलाई त्यति सोध्दैन, त्यसको फर्मेट सजिलै हुन्छ, एकचोटि बुक हेर्नु भने आफै जानिन्छ। यो गास एलिमिनेसन चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, त्यही भएर म यो गराउन लागेको, नभए हामीलाई म्याट्रिक्सबाटै सोधिन्छ। र यहाँबाट गर्दा हामीले के गर्छौँ भन्दा पहिला इलिमिनेटिङ गर्नुपर्छ। इलिमिनेटिङ, अब पहिला केलाई एलिमिनेट गर्ने, एक्सलाई गरे पनि हुन्छ। एक्स फ्रम 1 एन्ड 2 गऱ्यो भने 2 बाई 1 र 2बाट एक्स हटाउनु के गर्छौँ भन्दाखेरिमा 3 into equation 1 minus equation 2 गर्न सक्छौँ। र यसलाई 3ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 3x minus 3x हुने भयो प्लस 3y minus y plus 3z minus minus plus कति हुन्छ 2z is equal to minus 3 into 3 plus 3 गर्न सक्छौँ। र यहाँबाट गऱ्यो भने कति हुन्छ 2y plus 5z is equal to minus 6 हुँदो रहेछ। यहाँबाट गर्दा 3 3 जा 9, यो गर्दाखेरिमा हाम्रो के हुन्छ यो 4 आउँछ। र यस्तै गरी फेरि हामीले इलिमिनेटिङ गर्न सक्छौँ। इलिमिनेटिङ एक्स फ्रम, अब फेरि के गर्ने 1 एन्ड 3बाट गर्न पनि सक्छौँ। 1 एन्ड 3 बाई हाम्रो के हुन्छ 1लाई 2 into equation 1 minus equation 3 गर्न सक्छौँ। र यहाँबाट 2x minus 2x plus 2y minus 4y plus 2z minus 7z is equal to minus 3 into 2 minus 7। र यहाँबाट गऱ्यो भने कति हुन्छ minus 2y minus 5z is equal to 3 दुना 6, 6 6 12 माइनस 13 हुने भयो। Therefore 2y plus 5z is equal to 13, यसलाई चाहिँ 5 गर्न सक्छौँ। र यहाँबाट therefore equation 4 and 5 हेऱ्यो भने यो दुइटा क्यानट बी सल्भ। अब सल्भ हुन्छ भने यसलाई सल्भ गर्न सक्छौँ, तर यो सल्भ हुँदैन किन भन्दा दुइटा प्यारलल इक्वेसन हो, because they are parallel lines. Hence हाम्रो के छ भन्दाखेरिमा there is no solution exist, सोल्युसनै exist गर्दैन भनेपछि therefore given system of linear equation are inconsistent भनेर लेख्न सक्छौँ। यदि यहाँ चाहिँ सोल्युसन सल्भ हुने भए यहाँ सोल्युसन एक्जिस्ट गरेर लेख्न सक्छौँ र सोल्युसन एक्जिस्ट भइसकेपछि हाम्रो के हुन्छ लिनियर कन्सिस्टेन्ट इक्वेसन चाहिँ कन्सिस्टेन्ट लेख्न सक्थ्यौँ। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा यो च्याप्टर नम्बर 1 मा रिलेटेड न्युमेरिकलहरू चाहिँ सजिलै गर्न सक्छौँ। अब मैले यसमा धेरै न्युमेरिकलहरू सल्भ गरिनँ किन भन्दा यो सजिलो पनि हुन्छ र 11 12 मा नि हामीले अलिकति पढिसकेको हुँदाखेरिमा यो चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन। एकचोटि बुक हेर्ने हो भने सजिलै आउँछ। क्यालकुलेटरबाट पनि गर्न सकिन्छ, जसको लागि मोड 5 दबाएर हेर्न सकिन्छ। जुन त्यो 300 रुपियाँवाला क्यालकुलेटर होइन, अर्को त्यो इन्जिनियरिङ प्लेटफर्ममा युज गर्ने क्यालकुलेटर हुन्छ, त्यो क्यालकुलेटरमा गऱ्यो भने सजिलै चेक गर्न पाइन्छ। र यसरी चाहिँ यो लेक्चर यहीँ सिद्धिएको छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी भेक्टर एन्ड म्याट्रिक्सेस लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।